म्यासेज त्यसमा देखाइएको थियो। तर हाम्रो भोर भनेको अब एकदमै नेचुरल त्यो तरिकाले जुन अब त्यो समाजलाई उठाएर त्यो पर्दाको अगाडि टक्क यसरी राखेको जस्तो तपाईँहरूले यदि हाम्रो हेर्नुभयो भने टक्क त्यो समाजलाई उठाएर पर्दामा यसरी सेट गरेको जस्तो एकदम नेचुरल र यथार्थ कुरालाई त्यसमा एउटा इमोसनली त्यो फ्याक्टलाई देखाइएको छ।
हामीले हिउँदको समयलाई कभर गरेका छौँ, चैत वैशाखको समय देखाएका छौँ, बर्खा देखाएका छौँ, अनि त्यसपछि भदौ असोज होइन, विवाह पञ्चमी, त्यहाँका सांस्कृतिक कुराहरू, विवाह भयो। मतलब त्यो एउटा समग्र रूपमा अघि डलीले पनि भन्नु, वास्तवमा त्यो एउटा समाजलाई नै हामीले उठाउने प्रयत्न गरेका छौँ। र हाम्रो सुटिङ डेट चाहिँ भनेको 40 दिन, 40देखि 41 दिन लागेको छ, हाम्रो त्यहाँभन्दा बढी लागेको छैन। जाँदा आउँदाका समयहरूलाई हामीले हिसाब गरेनौँ होइन, तर हामीले त्यहाँ 40 दिन सुट, 41 दिन सुटिङ गरेका छौँ। होइन, यो त
किनकि हलमा मात्रै देखाएर त त्यस्ता खालका विषयवस्तु धेरै चलचित्र बन्ने।
होइन, अब यो अर्को पार्ट हो। यो चलचित्र व्यावसायिक रूपमा प्रदर्शन भइसके पछाडि ती अर्को पार्ट हो। तर के देखिरहेको छ भने हामीले पोखराको एक दुईवटा घटनालाई हामीले केही अनुभव भएको छ। म केही कुराहरू अनौपचारिक रूपमा केही के जानकारी गराउन चाहन्छु भने वास्तवमा त्यस्तो घटना गर्ने मान्छेहरूले आफूलाई सबभन्दा बढी अभियुक्त सम्झिरहेको छ। किनभने चलचित्रभित्र 2 घन्टाभित्र जे देखाइएको छ त्यो दृश्यहरू यति विभत्स छ कि जतिसुकै कठोर हुँ भन्ने मान्छेको लागि पनि ती कुराहरूले गलाउँछ। र त्यो एउटा निश्चित स्वार्थको कारणले गर्दा उसले त्यो भावनालाई त्यत्रो बोकेर हिँडिरहेको हुन्छ, त्यो व्यक्तिगत स्वार्थको कारणले गर्दा। तर समग्र मान्छेको त्यो रहँदैन, ऊभित्र पनि मानवता हुन्छ, हरेकसँग हुन्छ। र चलचित्र हेरेपछि त्यो बोध गराउँछ र धेरै गिल्टी फिल गराउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सङ्केतसम्म पाएका छौँ, पछि चाहिँ थाहा छ।
यो फिल्म त बनाउनु भयो, अब यो प्रथा जुन छ नि त्यसलाई हटाउनु तपाईँहरूको भूमिका के रहन्छ?
होइन, हाम्रो भूमिका, हामी त व्यावसायिक रूपमा लगानी गरेपछि व्यावसायिक एउटा उद्देश्य भएको हुनाले व्यावसायिक नै हो, तर हामी निरन्तर रूपमा आवाज उठाइरहेको छौँ। चलचित्र बन्नु नै र यसरी यहाँ ल्याउनु नै यो एउटा कुरा हो र यसलाई अगाडि अझै कति लान सकिन्छ, यो प्रभावकारी बनाउँ। यदि साँच्चै राम्रो चलचित्र बनेको छ, यसले म्यासेज दिन सक्छ, स्ट्रङली बनेको हो भने हामी यसलाई बोकेर हिँड्नेछौँ। मैले अघि नै सबै साथीहरूलाई जानकारी गराएको छु, 11 गतेलाई चाहिँ आउनु होला, निमन्त्रणा। कतिलाई पास आएको छ कि छैन, तपाईँहरू आउनु होला। जय नेपाल हलमा बिहान 8:30 बजी आइदिनु होला, किन 9 बजी ठ्याक्कै सुरु गर्छौँ, तर 9 बजीभन्दा 8:30 बजी आयो भने सिट प्लानिङ गर्न भने बस्न सजिलो हुन्छ भन्ने हाम्रो बुझाइ हो र तपाईँहरूलाई निमन्त्रणा गर्छु।
यो मेरो लागि च्यालेन्जिङ थियो। म हास्य कलाकार, त्यसमा पनि मेरो विपरीत रोल भेट्यो। अनि मलाई त यस्तो अप्ठ्यारो भयो, यस्तो च्यालेन्जिङ भयो, त्यही पनि त्यो डाइरेक्टर साहब म गराउँछु, तपाईँ गर्नुहोस्, एउटै रोलमा नबस्नुहोस्, छाप नलगाउनुहोस्, हाँसेको मात्रै, कलाकार भन्नेको सबै रोल गर्नुपर्छ। अनि मैले हिम्मत पाएँ अनि यो रोल गरेँ।
के छ यो रोलको भूमिका गर्दाखेरि त्यहाँ त तराईमा धेरै त्यस्ता समस्याहरू छन्, कस्तो अनुभूति भयो?
हजुर, यो तपाईँको यो फिल्ममा के देखाएको छ भनेदेखि एउटा महिलाको मात्रै हुँदैन, एउटा त्यो दहेज यस्तो कुरा, यस्तो चाहिँ रोग हो, त्यो परिवारै सखा पारिदिन्छ क्या। उसको एउटा महिलाको प्रताडना मात्र होइन, उसको परिवारको, उसको बाउको, उसको आमाको, उसको फेरि छिमेकीको, फेरि गाउँको, फेरि त्यो पुरा समाजको, त्यहाँसम्म फैलाएको छ क्या। यो फिल्ममा यो देखाएको छ, मलाई धेरै राम्रो लाग्यो यसमा। कुनै कुनै अरू फिल्ममा त दहेजमा त्यो अब त्यो महिलालाई मारिदियो, त्यसको त्यो त्यति मात्रै, तर यसमा बाउको के तकलिफ हुन्छ, त्यसको लागि के के गर्नुपर्छ, के के झेल्नुपर्छ त्यसमा, त्यो सब यसमा देखाएको छ। मलाई धेरै राम्रो लाग्यो। म फरक किसिमको रोल गरेको छु जिन्दगीमा, धेरै कुरा सिकेँ यसमा। जति अब फिल्म त धेरै गरेको थिएँ, तर यो अलि यसमा धेरै कुरा सिक्न मिल्यो। रोल गर्दा त्यो उसमा डुब्नुपर्छ क्या, रियल उसमा रोल गर्दाखेरि त्यो क्यामेराको हिसाबले, डाइरेक्टरको हिसाबले, आफ्नो फिलिङ भित्रबाट आउनुपर्ने त्यो।
डली सरकार नाम चाहिँ पृथक रहेछ, चलचित्र पनि पृथकै किसिमको रोज्नु भएछ, कस्तो अनुभव भयो चलचित्र सुटिङ गरुन्जेल?
मेरो लागि एकदमै नयाँ अनुभव थियो, किनकि मैले यस्तो टाइपको कार्य अथवा यस्तो टाइपको प्रोजेक्ट मैले गरेकी थिइनँ र कतै न कतै मलाई वेट थियो यस्तो टाइपको काम गर्न पाए हुन्थ्यो, किनभने अब म पनि अलिकति चुजी मान्छे हो होइन। काम गर्छु, गर्यो भने राम्रो गर्ने, गरेन भने अब त्यत्तिकै बस्ने, अब गर्नै पर्छ, अब 12 महिना व्यस्तै हुनुपर्छ भन्ने छैन। अनि ठ्याक्क त्यही मुमेन्टमा अब यो चलचित्र आयो र यो चलचित्रमा अब थाहा नै छ, अब झोला जस्तो एउटा इन्टरनेसनल लेभलको चलचित्र को युनिटले बनाएको फिल्म मेरो लागि एकदमै एउटा नौलो एक्सपिरियन्स र एउटा लर्निङ पिरियड पनि थियो। मैले धेरै कुराहरू यस चलचित्रबाट सिकेँ, अनुभव पाएँ र त्यही हो।
यो व्यावसायिक चलचित्रहरू नेपालमा र प्रेम प्रसङ्गका चलचित्रहरू मात्रै चल्ने गरेको अवस्थामा एउटा भोर जस्तो एउटा पृथक कथावस्तु लिएर र त्यसमा एउटा नायिकाको भूमिका लिएर तपाईँ अगाडि आउनुभएको छ, कतिको सफलता हासिल गर्छु जस्तो लाग्छ?
सफलता अब वास्तवमै एउटा च्यालेन्जिङ नै हो, किनभने अब अहिले कम्पिटिसनको जमाना छ होइन। अब के अरे अब फिल्महरू एकदमै अब करोडौँको लगानीमा, त्यसमा पनि अब एकदमै युरोप कन्ट्रीहरूमा अब जति rich location, rich hi-fi, एकदमै तडक भडक देखाइन्छ होइन। त्यो ठाउँमा अब हाम्रो एउटा सामान्य गाउँको, हाम्रो समाजको जुन कथावस्तु एउटा सामान्य without any costume, without any मेकअपको जुन हामीले जुन किसिमले जुन कथावस्तुले कार्य गरेका छौँ, त्यो वास्तवमा एउटा च्यालेन्जिङ नै हो। र यो एउटा प्रड्युसरको लागि, एउटा डाइरेक्टरको लागि एकदमै च्यालेन्जिङ हुन्छ। म त उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि यस्तो टाइपको प्रोजेक्ट उहाँहरूले अगाडि बढ्नुभयो बनाउनलाई होइन, त्यो एउटा आर्ट गर्नुभयो।
आँट गर्नुभयो।
किनकि यस्तो फिल्म चल्नु भनेको त्यो एक त रिक्सी हुन्छ होइन, त्यही पनि अब उहाँहरूले त्यत्रो पैसा लगानी गरेर त्यो चलचित्रमा जुन एउटा हुन्छ नि त्यो त्यसमा हाम फाल्नु भन्छ नि आगोमा, त्यो गर्नुभएको छ कि उहाँहरूले एकदम डेयर हुनुहुन्छ। त्यसको लागि चाहिँ म मेरो युनिटलाई चाहिँ एकदमै अब जति धन्यवाद दिँदा पनि कम हुन्छ जस्तो लाग्छ मलाई।
यो दाईजो प्रथालाई लिएर पछिल्लो पटक पनि धेरै चलचित्रहरू बने, व्यावसायिक रूपमा केही चलचित्रहरू सफल पनि भए, भएनन् पनि, तर पनि त्यस्तै कथावस्तु पनि त यो चलचित्रमा आएको होला। तपाईँको चलचित्रमा नयाँपन के छ जसले गर्दा दर्शकहरू यो भोर चलचित्र हेर्नप्रति प्रेरित हुन्?
नयाँ त केही पनि छैन हेर्ने हो भने होइन, तर पनि त्यही कुरालाई यदि सही ढङ्गले प्रस्तुत गर्यो भने, त्यसलाई सही ढङ्गले मार्केटिङ गर्यो भने मलाई लाग्छ त्यही सामान्य कुरा नै विस्तार भइदिन्छ होइन। अब योभन्दा पहिले पनि चलचित्रहरू आएको छ होइन, तर मलाई लाग्छ त्यसको प्रस्तुतिकरण र यसको प्रस्तुतिकरणमा अलिक फरक छ, किनकि यो चलचित्र भनेको एकदमै यथार्थ चलचित्र अब हुन्छ नि, त्यो हाम्रो समाजमा त्यो हाम्रो समाजलाई उठाएर ठ्याक्क पर्दाको अगाडि हेर्दा चाहिँ त्यो केही पनि जस्तो लाग्दैन, तर त्यही त्यो भित्र जुन डेप्थ छ नि, त्यो गहराइ छ नि, त्यो बुझ्यो भने त्यो एकदमै त्यो विस्तार लाग्छ, ओहो यस्तो हुन्छ हाम्रो समाजमा, त्यो आफ्नै जस्तो लाग्छ, त्यो क्यारेक्टर, त्यो पात्रहरू आफ्नै जस्तो लाग्छ, अनि त्यो कुराले चाहिँ खिच्छ होला जस्तो लाग्छ मलाई। विदेशमा अब त उहाँहरू अब एकदमै मेहनत गरेर होइन, अब खास गरेर अब एउटा श्रम गर्ने जुन हुन्छ उहाँहरू, अब उहाँहरूलाई यही भन्न चाहन्छु कि अब सकेसम्म अब चलचित्र अब हाम्रो इन्टरनेसनल वाइज पनि यो चलचित्र हामी मिडियामा अगाडि ल्याउँछौँ होइन, नेसनल वाइज पनि अब बाहिर पनि अब त्यो चलाउने उसमा हाम्रो अब पछिको प्लान हुन्छ र सकेसम्म त्यति बेला चाहिँ उहाँहरूले अब यो हेरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो, एउटा इन्टरनेसनल लेभलसम्म हाम्रो समाजलाई पुर्याइदिनु पर्यो, त्यो चाहिँ भन्न चाहन्छु।
छेउदेखि छेउसम्म हेरिदिनु होइन, सर भ्याइहाल्छ।
हुन्छ।
सर क्या छ?
लुक्स फरक, न्युट्रल लुक्स गर्नु।
अब हजुरको फ्यामिली आउनुभएको छ हो?
यता अगाडिपट्टि है।
हजुरको फ्यामिली आउनुभएको छ?
मामु मेरो अनि भाउजू उहाँ चाहिँ यादव सरको वाइफ आउनु।
ल एकपल्ट फ्यामिली है, ल एकपल्ट है फ्यामिली। यादव दाइ कहाँ जानु?
ल फ्रन्टमा हेरिदिनुहोस् है सबैले एकपल्ट।